बिहा गर्ने बेला भएको छोरा उसको हामी जन्ती जानुपर्ने ठाउँमा मलामी जानुपर्दा त्यो सबैलाई नराम्रो लाग्छ। घरको खम्बा नै लड्यो, केही पनि छैन। अब दिदीहरूको बिहा भयो, म मात्र हो। मेन माग भनेकै हामीलाई एउटा चित्त बुझ्दो आधार दिन पर्यो। उनीहरू निर्दोष हुन् भने पनि चित्त बुझ्दो आधार दिन पर्यो हामीलाई, एउटा मन सान्त्वना, एउटा त्यो आमाको आँसु अहिलेसम्म थामिएको छैन, एउटा आँसु पुस्ने र मम्मीलाई मनको सान्त्वना, ओके यस्तो भएर मेरो छोरा मरेको रहेछ भन्ने त्यो चित्त बुझ्दो एन्सर पाउनु पर्यो हामीले। रातिको 1:15 मेरो दाइको फोनबाट 20 रुपियाँ ब्यालेन्स ट्रान्सफर गरिएको छ। त्यो यस्तो नम्बरमा गरिएको छ कि त्यो नम्बरमा मेरो दाइको फोनबाट कहिले फोन म्यासेज केही पनि गएको छैन र आएको पनि छैन। र त्यो फोन नम्बर कसको हो भनेर पत्ता लगाउँदाखेरि त्यहीमा संलग्न एउटा दिपेश भन्ने केटाको रहेछ। अलिकति पैसा खुवाएको भयो हस्पिटलले पनि, मेबी यो मान्छे यहीँ आएर केही भएर मरेको भन्थ्यो होला, तर त्यति गर्न भ्याएको रहेन रहेछ। हस्पिटलले डेथ सर्टिफिकेट दिँदाखेरि चाहिँ ब्रड डेथ, मरेको लास ल्याइएको भनेर दिएको छ।
होइन, एकचोटि पहिला उहाँहरूको
तपाईँहरूले अहिले फोन गर्नुभयो भने उसले त सबैलाई एउटै नै एन्सर दिएको हुन्छ कि गरिरहेछौँ गरिरहेछौँ, तर यत्रो 2 महिना बितिसक्यो केही पनि गरिरहेको छैन कि अहिले। यो मेरो दाई प्रबिन बास्तोला, उहाँको फोटो छ है, मसँग एउटा डेथ परेको फोटो पनि छ, म त्यो पनि देखाउँछु तपाईँहरूलाई।
हजुर हजुर। ओहो।
यसरी हस्पिटलमा लगेर राखिएको थियो।
हजुर।
सायद हस्पिटललाई पनि अलिकति पैसा खुवाएको भयो, हस्पिटलले पनि मेबी यो मान्छे यहीँ आएर केही भएर मरेको भन्थ्यो होला, तर त्यति गर्न भ्याएको रहेन रहेछ। हस्पिटलले डेथ सर्टिफिकेट दिँदाखेरि चाहिँ ब्रड डेथ, मरेको लास ल्याइएको भनेर दिएको छ। त्यसको आधारमा पनि हामीले अलिकति अगाडि बढ्न सकिरहेछौँ यो केसको लागि, नत्र त पुलिस प्रशासनले त यत्तिकै हामीलाई डिसमिस पार्ने नै खोज्नु भएको छ कि।
यति यो पनि हो।
हजुर, यो डेथ परेको हो। अनि सँगै सुतेको 4जना मान्छे, मेरो दाइसँगै सुतेको 4जना मान्छे घुरेको रे, भिडियो खिच्दै बस्नु भएछ। अनि डक्टरको भनाइअनुसार चाहिँ सँगै बसेको छ, राति मान्छे मर्न आँटेको छ, नर्मल मान्छे मर्न आँटेको छ भने छटपट्टि हुन्छ, उसलाई गाह्रो हुन्छ, उसँग बस्ने मान्छेहरूलाई थाहा हुन्छ, उनीहरूले थाहा नपाउने भन्ने हुँदैन भन्नुभएको छ कि पुलिस प्रशासनकै अगाडि भन्नुभएको छ। अनि मर्दाखेरि मेरो दाइको युरिन पनि गएको छ है, त्यो सास थुनेर मार्न खोज्यो भने चाहिँ युरिन जान्छ अरे डक्टर, एज पर डक्टर है।
हो हो हो। ओहो।
जुन त्यो चारजना जुन तपाईँको दाइसँग हुनुहुन्थ्यो उहाँहरूको फोटो चाहिँ छ कि छैन?
छैन, म चिन्दिनँ, मैले उहाँहरूलाई देखेको पनि छैन।
प्रहरी प्रशासन आफै आउनु होइन, जुन अब पुग्नु भनिसकेपछि त त्यहाँनिर त अब पहिल्यै अब
हजुर, पुग्नु एउटा देखाएर
फोटोहरू केही खिचे पनि छैन।
त्यही केटाहरूले
रातिको 1:15 मेरो दाइको फोनबाट 20 रुपियाँ ब्यालेन्स ट्रान्सफर गरिएको छ। त्यो यस्तो नम्बरमा गरिएको छ कि त्यो नम्बरमा मेरो दाइको फोनबाट कहिले फोन म्यासेज केही पनि गएको छैन र आएको पनि छैन। र त्यो फोन नम्बर कसको हो भनेर पत्ता लगाउँदाखेरि त्यहीमा संलग्न एउटा दिपेश भन्ने केटाको रहेछ, दिपेश समथिङ के थरी चाहिँ दिपेश पौडेल भन्ने केटाको रहेछ है।
ओहो। ओहो। ओहो।
अनि त्यो ब्यालेन्स पुलिसले त यदि यो केही पनि थाहा पाएको थिएन, हामी आफैले, मेरो भाइ IT सम्बन्धी काम गर्ने भएर उसले आफैले इन्भेस्टिगेसन गरेर फोन चेक गर्दाखेरि यति रुपियाँ यति बजेको समयमा ट्रान्सफर गरिएको छ भनेर भन्यो।
ओहो।
अनि किन ट्रान्सफर गरिएको रहेछ भनेर पुलिसलाई हामीले भन्दाधरि ए यो थाहा पाउनु भएछ, ल राम्रो हो, यो पनि एउटा म तिनीहरूलाई सोध्छु भनेर भन्नुभएछ। रातिको 1:15 फेसबुक चलाउनलाई ब्यालेन्स ट्रान्सफर गरेको अरे, दाइ सुतिसकेको छ निदाएको मान्छेको फोनबाट, पुलिसको एन्सर त्यो
भनिसकेपछि त त्यही केटाहरूले नै पुलिसलाई फोन गरेर पहिले मिलाएर त्यसपछि त्यहाँनिर आएको जस्तो नाटक मात्रै गरेको जस्तो देख्यो नि होइन?
देखियो। अब केही छैन क्या यहाँनिर।
त्यही
मास्टर प्लान रचेर मारेको जस्तो तपाईँको।
त्यही त प्लानबद्ध, it's plan murder भनेर मैले त्यही भनेको कि। पहिला होलीमा पनि झगडा परिरहेको छ रिकेश भन्ने केटासँग चाहिँ मेरो दाइको। अब उनीहरूले खाए, कुटाकुट भयो, उपचार पनि गरेको, 40-50 हजार पैसा दिएको, पुलिस प्रशासनमा मिलेमतो पनि गरेको।
अनि
अनि पछि चाहिँ तँलाई यसको हिसाब किताब लिन्छु पख्लास बनाएको थियो अरे मेरो दाइलाई।
उसको दाइले चाहिँ त्यस्तो भनेको थियो अरे क्या।
अर्को कुरा बुझ्न सकेन तपाईँसँग होइन, जुन लास जलाउँदाखेरि चाहिँ तपाईँको आफन्तले नै जलाउनु भयो कि प्रहरीको जबरजस्तीले गर्दा जलाउनु भयो कि
हामीले नै
होइन।
खास के हो?
होइन, हामीले नै जलाएको। मेरो दाइको अब अलमोस्ट 1.5 वर्ष भइसकेको थियो मैले दाइलाई भेट्न नपाएको, भाइटिकामा टिका नलाएको त 3 वर्षै भइसकेको थियो है।
ओहो।
अनि अब कति भयो थियो आफ्नो दाइको अनुहार हेर्न पाएको थिइनँ। 5 गते, 4 गते, 5 गते बिहान हस्पिटलमा लास भेट्यो। अनि अब उहाँबाट आउनु पनि भन्ने बित्तिकै टिकट हेर्न पऱ्यो। धन्न मैले टिकट पनि पाइहाल्यो। फेरि PCR test गर्नको लागि 24 आवर चाहिन्छ कि उतातिर ल्याबमा, अनि त्यो पनि अब पैसा धेरै तिरेर 3-4 घन्टामै निकालेर अनि दाईको लास चाहिँ अहिले नडराउनु होइन, पुलिसले चाहिँ दाह संस्कार गर्नु आफ्नो रीतिरिवाज अनुसार भनेर भनेको थियो है।
ओहो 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 ओहो।
अनि म आउन्जेल चाहिँ म मेरो दाईलाई हेर्छु भनेर राख्न लाग्थेँ, धरानमै आइसमा राखेको थियो। अनि त्यो राख्दाखेरि पनि पोस्टमार्टम पछि गर्दा केही फरक पर्छ कि पर्दैन भनेर सोधेरै केही पनि फरक पर्दैन भनेर राखेको थियो। अनि बुधबार आइपुगेँ म, आइतबार घटेको घटना बुधबार म यहाँ आइपुगेर दाईको दाह संस्कार गरेको नि।
भनेपछि विदेशबाट आफ्नो दाइलाई भेट्न आउँछु भन्ने मनले आउँदाखेरि आफ्नो यहाँ दाइ निप्न लागेको दियो,
हजुर, होइन, विदेशबाट निभिसकेको थियो।
निपिसकेको थियो, निपिसकेको दियो जस्तो भयो होइन?
हजुर,
पक्कै पनि परिवारमा एउटा दाइ एउटा थियो होइन, खम्बा।
घरको खम्बा नै लड्यो, केही पनि छैन। अब दिदीहरूको बिहा भयो, म मात्र हो।
मन दुख्छ धेरै यस्तो गरेर। अब अदालत जानुहुन्छ होला यहाँबाट आज होइन, भोलि बिहान जानुहुन्छ होला तपाईँ?
हजुर, म आज विराटनगर जान्छु अनि पुलिस प्रशासनमा पहिला जाने, त्यसपछि अनि अदालत।
ओहो। तपाईँको पर्सनल वकिल के हुनुहुन्छ, राख्नुपर्छ कोही?
पर्सनल वकिल हामीले राखेको छैन, हामीले प्राइभेट वकिल हायर गरे पनि एट the and विराटनगरको डिस्ट्रिक्ट एटर्नी मनोज आचार्य समक्ष नै पुग्ने अरे त्यो केस। अनि डाइरेक्ट मनोज आचार्य सरलाई हाम्रो पक्षबाट खटाइएको हो, तर उहाँले पनि यो केस अगाडि बढ्दैन भन्नुभयो क्या।
ओहो। अँ। के लाग्छ तपाईँलाई, न त्यहाँ पनि घुस चल्यो कि?
खोइ अब त्यो चाहिँ थाहा भएन,
दैव जानु।
अदालत गएर पनि न्याय पाउँछु जस्तो लाग्छ तपाईँलाई?
तर उहाँको कुरा सुन्दा एउटा हरेकतिरबाट हार खाएपछि मान्छेहरूले एउटा भन्छन् नि अदालत छ, म अदालतसम्म पुग्छु भन्छन् नि। अब त्यस्तो विश्वास गरेको ठाउँले पनि विश्वासघात गर्छ भने अब त्यसमा त हामीले के नै गर्न सक्छौँ। र कत्रो कत्रो घटना घटेको छ, कत्रो कत्रो घटनालाई दबाइएको छ, त्यही घटनाहरूमध्ये मेरो घरमा पनि एउटा घटना घटेको हो। अब सधैँ पीडितै भएर बस्नुपर्छ होला। छिमेकीको नाताले धरी घरमा आएर परिवारलाई एउटा सान्त्वना दिने काम एउटा मेयर भनेको एउटा भगवान् जस्तो हो त्यो ठाउँको, केही पनि नै भएन कि। एकदमै यसमा त एकदमै चित्त दुखेको छ कि पर्सनली पनि मैले अङ्कल भनेर बोलाउँछु, अङ्कलसँग मलाई चित्त चाहिँ दुखाएको छ भनौँ न। एउटा मेरो फ्यामिलीमा मेरो बाबा, मम्मी, म अनि अब दुईजना दिदी, एकजना छोरा थियो मेरो दाइ, दाइ सकिसक्यो, अब तिनजना हामी छोरीहरू छौँ, म कान्छी छोरी।
तपाईँको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ? कान्छी तपाईँ दिदीहरूले के भन्नुहुन्छ तपाईँलाई?
हजुर, दिदीहरू अब के भने, एउटा दिदी प्रेग्नेन्ट हुनुहुन्थ्यो, 9 मन्थ ठिक्क पुगेको थियो, ऊ त बिचरा अब केही बोल्नै सक्दैन, भर्खरै सुत्केरी हुनुहुन्छ है।
ओहो ओहो
अर्को दिदी अब बाबु छ 8 वर्षको। अब दिदीहरूलाई पनि यो मेरो भाइलाई, मेरो दिदीले एउटा दिदीको चाहिँ दाइ हो, अर्को दिदीको चाहिँ भाइ हो, मारेको हो मेरो भाइलाई, जस्टिस पाउनुपर्छ भन्ने हामी सबैको कुरा हो।
ओहो ओहो। तपाईँको मुख्य मेन माग चाहिँ के थियो, के छ तपाईँको मेन माग?
We want justice, त्यही हो मेन माग भनेकै। हामीलाई एउटा चित्त बुझ्दो आधार दिनु पर्यो, उनीहरू निर्दोष हुन् भने पनि चित्त बुझ्दो आधार दिनु पर्यो हामीलाई। एउटा मन सान्त्वना, एउटा त्यो आमाको आँसु अहिलेसम्म थामिएको छैन, एउटा आँसु पुस्ने र मम्मीलाई मनको सान्त्वना, ओके यस्तो भएर मेरो छोरा मरेको रहेछ भन्ने त्यो चित्त बुझ्दो एन्सर पाउनु पर्यो हामीले।
तपाईँले यसरी बोलिरहँदाखेरि पनि तपाईँको आँखाबाट टिक्ने टिक्ने आँसु झरिरहेको छ होइन?
अफकोर्स मैले I lost my brother, of course मलाई नराम्रो लाग्छ, कहिले पनि फर्केर आउँदैन।
ओहो
एउटा 31 वर्ष पुगेको बिहा गर्ने बेला भएको छोरा, उसको हामी जन्ती जानुपर्ने ठाउँमा मलामी जानुपर्दा त्यो सबैलाई नराम्रो लाग्छ।
ओहो।
यति हुँदाहुँदै पनि पुलिस प्रशासनले केही पनि नै मद्दत गरेन, इभन मेयर खड्ग फागु अङ्कलले पनि केही मद्दत गर्नु भएन यसमा। हाम्रो एउटा घरमा आएर एउटा सान्त्वना दिने काम हुन्छ, त्यो पनि गर्नु भएन।
तपाईँले कुरा त उठाउनु भएको थियो होला।
एउटा पोलिटिक्सको मान्छे भएपछि एउटा भोट माग्दै घरसम्म आउन सक्ने मेरो ड्याडीले यति धेरै मद्दत गर्नुभएको छ, हामी पनि काङ्ग्रेसलाई भोट दिएको थियो, सबैजनाले यति धेरै सपोर्ट र मद्दत गर्नुभएको थियो।
ओहो
अब हामी मध्यम वर्गको फ्यामिली, त्यत्रो पहुँच पावर छैन, अलि ठुलो परिवारमा यस्तो घटना घटेको भए सबैजना पुग्थे है। अब एउटा गरिब भनेर हेपिएको हो कि के हो त्यो चाहिँ थाहा भएन, तर एकदमै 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 चित्त दुखेको छ।
ओहो। यति बेला मेयरले हेर्दै हुनुहुन्छ भने तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई?
यस्तो यस्तो केस आफ्नो छर छिमेकमा आफ्नो ठाउँमा त्यो ठाउँको राजा जस्तो मान्छे हो, लापरवाही तरिकाले यसलाई केयरलेस गरेर देखेको नदेखे झैँ चाहिँ गर्न भएन, यस्तो चाहिँ गर्न हुँदैन।
ओहो।
चाहे त्यो ठुलो मान्छे होस्, चाहे त्यो सुकुम्बासी होस्, चाहे त्यो बिहान दिनभरि काम गरेर बेलुका छाक टार्ने मान्छे होस्, धनी गरिब भनेर छुट्याउनु भएन, सबैलाई समान व्यवहार गर्नु पर्यो। एउटाको घरमा दुःख पर्दा जाने, अर्कोको घरमा दुःख पर्दा नजाने, त्यस्तो गर्न भएन। एउटा समान आफ्नो छोराछोरी, एउटा बाबाआमाको 5जना छोराछोरी छ भने कसरी समान व्यवहार गर्छ त्यो तरिकाले त्यो ठाउँको मान्छे राजा भएपछि त्यही अनुसारले हरेक मान्छेको पीडालाई बुझ्दै हिँड्नुपर्छ, म त्यही भन्न चाहन्छु।
प्लिज दिदी नरुनु होला, पक्कै पनि आँसुले सराप्नेछ ती पापीहरूलाई, के भन्न चाहन्छु।
अफकोर्स पापीहरू हो भने घुमिफिरी सबैलाई आउँछ।
ओहो, नरुनु होला।
यही भन्न चाहन्छु होइन, तपाईँले छिटै न्याय पाओस् यही कामना गर्न चाहन्छु। हस् त, धन्यवाद।
Thank you.